आमामा सबै तिनी सुइसेबा। अगाडि भन्दा धेरै चाहिँ कमेन्ट चाहिँ पछाडिबाट गर्छ। गाइजहरू के खाजा ब्रेकफास्ट। एकजनाले कसलाई प्रपोज गर्न लाग्छ कुनी?
म हो तरुनी, मसँग गर्ने हो।
तरुनी हो। हामी कता हो गाइस?
हामी यता हो।
आइपुगिसकेको छौँ। अब खाजा त बरु अघि उता नखाइकन यहाँ आउनुपर्ने रहेछ, पूजा गर्नुपर्ने। देखाऊ। काशीको यता। अब यहाँ। यो साइड, यो साइड। हेलो, हेलो, नमस्ते, छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ सदा झैँ आज पनि फेरि नयाँ भिडियो ल्याएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ बादल, आज चाहिँ हामी चाहिँ मानुङकोटतिर चाहिँ घुम्न आएको हाम्रो साथीहरूसँग। अनि यसो सधैँ है बैरागी मात्रै भएर किन हिँड्ने र, कहिलेकाहीँ चाहिँ यसो फ्रेस पनि हुनुपर्दो रहेछ। त्यही भएर आज चाहिँ म चाहिँ मानुङकोट आएको छु। पछाडि देख्न सक्नुहुन्छ हाम्रो साथीहरू, मेरो साथीहरू। मान्छे बुढी भए पनि बिचरा उनीहरू त बच्चाहरू हो, म मात्रै अलिक बुढी भनेकै। अझै पनि दुई तिनजना आएको छैन। वेदर चाहिँ यस्तो छ, अब के हेर्ने कसरी हो। टिकटकतिर त यस्तो बबाल देखेर आएको थियो, तर आज मौसमले साथ दिइराखेको छैन, किन हो त्यो पनि थाहा छैन। आमामा सबै तिनी सुइसेबा। सुनकेसरी रानी बाखालाङ्गेमा तार्खे तार्खे बाखाले। हेलो, हेलो, कता हो मुयाहरू? मानुङकोट। हाम्रो होटलको नाम चाहिँ अम्ब्रेला के हो?
चोकतिर।
रेस्टुरेन्ट बार हो क्या हो? बार त होइन। ल, यस्तो छ। अब वेदर चाहिँ यस्तो छ होइन, यही हेर्न आएको हो हामी त। हुन त है अलिक छिटै रे हेर्न जानुपर्ने चाहिँ, तर अलिक ढिलो भइसक्यो अब हामी चाहिँ। कपाल छोडिदिएको आज एक दिन। अब जसले जे भने पनि भनिरहेको थाहा छ, मान्छेहरू अगाडि भन्दा धेरै चाहिँ कमेन्ट चाहिँ पछाडिबाट गर्छ। यस्तो रे उस्तो रे भन्छ। अब त्यसलाई गोली मारिदिनु आज एक दिन चाहिँ, आज चाहिँ आफ्नो मनमा जे छ त्यही अनुसारले हिँडिदिने। क्युच्योबा छेलियो। हो। खोइ गएछ सबै। हमको जूम कर दो, जूम करके दिखा दो भित्र। छ्या, थेमा होरे यो त यहाँ के? सबैजना चाहिँ अब खाजा खाने तयारीमा हुँदैछ। खाजा आइसक्यो हाम्रो, होइन? सबै यस्तो हामी अलिक छिटो आएन रहेछ, बिहान अलिक ढिलो आयो, त्यही भएर। क्यारे फोनहरू पो त। गाइजहरू के खाँदै हो? छ्यामा मिगा मरौमे। ओइ चिनी माया यता हेर्नुहोस्। ए। म त कसले खिचिदिने होला है, सबैलाई फोटो त खिच्दिएँ, भिडियो पनि खिच्दिएँ, म चाहिँ खिच्दिनँ चाहिँ पाएन।
ल।
गुड मर्निङ दाइ। आजको खाजा ब्रेकफास्ट अन्डा र चना रहेछ। उता हेर एकचोटि, यहाँ फोटो खिच। जिरो पोइन्ट ल। चु पिउम नेम नरै खलबले दिम क्या?
सुक्खा तपाईँ।
नो गई एलर्जी तपाईँ क्या?
साथीहरू, तपाईहरुलाई थाहा छँदैछ, यो क्यासेटबाट नाचेको गीतहरू हाल्दा चाहिँ कपिराइट लाग्छ भनेर। तर प्रायले चाहिँ किन गीत काटेको, किन नाचेको नहालेको भन्छ, तर कपिराइट लाग्छ नि त साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यो डान्स चाहिँ एकदमै धेरै हामी नाच्न त एकदमै धेरै नाचेको थियो, इन्जोय गरेँ। मासु बङ्गुरको हैन, कुखुराको मासु लगाएर बार्बिक्यू बनाएर खाएँ, बेसरी नाच्यो। तर फेरि अब मुखले गाएकोमा एउटा नि नाचेको थिएन, सबै क्यासेटबाट बजाएको थियो। अनि त्यही भएर सबै कपिराइट लाग्ने भयो। त्यही भएर चाहिँ मैले चाहिँ म्युजिक चाहिँ धेरै अफ गर्छु। कतिजनाले त भन्नुहुन्छ तपाईँको नाचमा के अरे साउन्डै आएन, खै किन हो भन्छ। कसैले त हामी नाचेको चाहिँ नहालिदिने, अरू नाचेको चाहिँ हालिदिने भन्छ होइन। यहाँहरू कतिजनालाई त थाहा छ कपिराइट लाग्छ, त्यही भएर नहालेको होला भन्छ होइन। अब कतिजनाले त थाहा हुँदैन, हाम्रो नाच नै हाल्दैन, तिमीहरू मात्रै नाचेको हाल्यो भन्ने पनि हुन्छ कि साथीहरू। त्यसमा त हुन त अब नबुझेपछि त बिचरा त्यो भन्ने नै भयो होइन। त्यही भएर यो चाहिँ के अरे कपिराइट लाग्छ भनेर मैले चाहिँ गीत चाहिँ अफ गरेको है साथीहरू, नरिसाउनु होला। थाहा छ तपाईँहरू बुझ्नुहुन्छ, मभन्दा धेरै बुझ्नेहरू हुनुहुन्छ तपाईँहरू। अनि साथीहरू, मैले यो नाइटमा हामी खाएको नाचेको भिडियो धेरै नहाल्नुको कारण चाहिँ अब त्यहाँ हामी मात्रै थिएनौँ, कति बाहिरको मान्छेहरू पनि थियो। अब सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, अब कसैलाई त अब यो नदेखाओस् भन्ने हुन्छ नि त। मैले यसो भिडियो देखाइदिँदा फेरि अरूलाई गाह्रो पनि हुनसक्छ। त्यही भएर चाहिँ मैले यो खाएको नाचेकोहरू चाहिँ धेरै भिडियो नहालेको। हामीसँग जोइन भएर चाहिँ धेरै ठाउँको मान्छेहरू नाचेको थियो, तर उनीहरूको पनि आफ्नो आफ्नै प्राइभेसी छ होइन। रमाइलो गर्ने र मैले भरे फेरि फ्याट्ट यसरी हालिदिँदा फेरि उनीहरूलाई गाह्रो पर्न सक्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ धेरै भिडियो चाहिँ नहालेको है साथीहरू।
मनाङकोटबाट चाहिँ राति देखिने दृश्य चाहिँ यस्तो हुँदो रहेछ। हामी साथीहरू चाहिँ यता छ सबैजना बार्बिक्यू बनाउँदै।
हो, हामी चाहिँ खाना खाइसक्यौँ साथीहरू। अब चाहिँ
मानङकोट घुम्ने भनेर आएको, अलि छिट्टै आएन रहेछ, अलि ढिलो भएछ। यी यस्तो बादलै बादल, यहाँ तल कस्तो बादल देखिन्थ्यो, तर आज केही पनि देखिएन। यस्तो छ मौसम मानङकोटको। गाइजहरू, कस्तो भइरहेछ मानङकोट? बादलको माथि हिँडिरहेछ है। के सोचे थियो जिन्दगीमा, के के भयो आज, एकाएकै बादल आयो, दिउँसै पर्यो रात।
साथी साथी नचिन्ने भइयो।
यहाँ ए कुन गाउँले हो तिमी भन्न बिर्सेन परे। अब यहाँ चाहिँ अलिक छिट्टै आउनुपर्ने रहेछ, बिहान अलि रेडी भएर अलिक बिस्तारै जाम भनेर अलिक ढिलो आइदिएको त यी बादल यसरी पो आइदियो। के गर्ने, कहिलेकाहीँ यस्तै हुन्छ, सोचेको के हुन्छ अर्कै भइदिन्छ। बादल परेको देशबाट मेरी माया मलाई हेर्दै होली। ल अब हामी चाहिँ मानङकोटको बादलबाट चाहिँ फर्किन लागेको अवस्था होइन। गाडी स्टार्ट भइसक्यो, साथीहरू चढ्ने। एकजनाले कसलाई प्रपोज गर्न लाग्छ कुनी?
यहाँको म हो तरुनी, मसँग गर्ने हो।
यहाँको म हो तरुनी, मसँग गर्ने हो।
यहाँको म हो तरुनी, मसँग गर्ने हो।
अँ त नि, त्यसरी बस्नु पर्यो क्या।
हामी कता हो गाइस?
हामी यता हो।
हामी अहिले बादलमा
बादल मुनिबाट उडेर कता जाँदैछ, कता जाँदैछ?
बादल माथि। बादल माथिबाट अब बादल मुनि जाने।
बादल माथिबाट अब हामी कता बादल मुनितिर जाँदैछु होइन। यस्तो हामी चाहिँ अब फर्केको अवस्था यहाँ। अब हामी चाहिँ मनाङकोटबाट चाहिँ फर्केको अवस्था। हामी चाहिँ अब छाप्दी बढाइ जाँदैछु। हाम्रो गाइजहरू चाहिँ है। ए, हामी कहाँ जाँदैछ अरे गाइजहरू? जय छाप्दी बढाइ पछि तारो त।
मेरी प्यारी माया, आज आकाश अलि अँध्यारै छ, साँझ अलि मधुरो, तर छातीमा तिम्रै अङ्गालोको न्यानोपन बोकी हिँडेको छु। आँखामा तिम्रै सपना, फेरि तिमीलाई देख्छु देख्दिनँ, तर यति बुझ्नु म आभारी छु तिमीले मनको माया दियौ। अनि यदि अर्को जुनी छ भने फेरि तिम्रै भई फर्कने सौभाग्य पाऊँ, आशा यति छ मेरो। धेरै धेरै माया।
हामी चाहिँ टिकटक पनि टन्नै बनाउने भनेर लुङ्गीहरू नि लगेर गएको थियो, तर यो मौसमले गर्दा खासै बनाउन मन पनि लागेन होइन। अब किनभने एकदम धेरै आँधेरो देखिराखेको थियो नि त, त्यही भएर चाहिँ अब टिकटक पनि बनाएन, नत्र चाहिँ अब टिकटक पनि अलि धेरै नै बनाउने भनेर सोच चाहिँ त्यस्तो सोचेर गएको थियो। अलिकति आज चाहिँ मौसमले साथ दिएन। हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ अब मनाङकोटबाट देखिने बादल, तल देखिने बादल त सबै हाम्रै माथि भयो क्या, त्यही भएर खासै राम्रो देखिएन। त्यही भएर हामीले चाहिँ टिकटकहरू धेरै बनाएन, भिडियो पनि धेरै बनाएन। साथीहरू, बादल त आमामामा असार साउन जस्तो भएको छ।
अन्त पाए अरूसँग मस्किने अनि नपाए मसँग बोल्न आउने, यी त्यस्तालाई हामी पनि who are you नै भन्ने हो।
अन्त पाए अरूसँग मस्किने अनि नपाए मसँग बोल्न आउने, यी त्यस्तालाई हामी पनि who are you नै भन्ने हो।
दमौली बजारको एउटा नयाँ चिनो किन्ने भनेको यहाँ दहीमा एकदम ठिक हुँदो रहेछ क्या। ल साथीहरू, हामी चाहिँ अहिले छाप्दीबाट आइपुगिसकेको छौँ। अब पूजाको लागि सबैजना रेडी भएर जाँदैछ होइन। खै ल, गर्मीले अब त रातो निलै भयो। खाजा त बरु अघि उता नखाइकन यहाँ आउनुपर्ने रहेछ, पूजा गर्नुपर्ने भनेर पो त।
खानुभयो?
अब खाना भनिसकेको थिएँ यता, त्यही भएर। ए चुनरी भएको चाहिँ 250।
हजुर, यो सबै हुन्छ।
200 रुपियाँ।
लैजानु न, कतिवटा लाने लैजानु।
ए लाने हो भने त हामी त उठीमै छ, 10-11 जना छन्।
लैजानु ल, 200वटैमै लैजानु ल।
ल किन किन गाइजहरू 200 रो।
पख्नु है। कतिवटा
मैले नि है।
सबै सेटै आउँदो रहेछ। बाँडेर दिएछ, कतिवटा हो? 12वटा बाँडेर दिनु भने बाँडेको
हजुर अन्त नि छ र? ए है,
यहाँ बस्नुहुन्छ होला एकछिन, यहाँ बस।
बस्छ भिडियोमा।
गाडी लाग्यो बिचरा, त्यही भएर।
कतिवटा बनाउने होला भन्नु?
सबैले बाँडेर लैजाने हो?
होइन, बनाइदिन्छ। कतिवटा चाहियो?
ल यता हेर कास।
हेलो हेलो दाई, पूजा गर्न अब रेडी भइसक्यो हामी। ल अब लागे मन्दिरतिर। ल हजुरहरू पनि टाढाबाट भए पनि मेरो फोनबाटै भए पनि दर्शन गर्नुहोला। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ 4-5 वर्ष अगाडि आएको थिएँ, आज चाहिँ धेरै परिवर्तन भइसकेको रहेछ। माछा। हेलो हेलो दाई, ए पूजा गर्न अब रेडी भइसक्यो हामी। ल यहाँ चाहिँ सपनामा एकदमै धेरै माछाहरू देख्यो भने चाहिँ यहाँ आएर पूजा गर्नुपर्छ भन्दो रहेछ है। हुन त तपाईँहरूलाई थाहा छ होला। देखो काशीको यता। ल अब चाहिँ हामी मन्दिर आइपुग्यो, अब चाहिँ पूजा गर्ने। ल
लिनु भित्र चाहिँ नखिच्नु होला है।
पक्नु है। यति चाहिँ उता उलाएर दिने है।
अब दाना पिउनु केराको थिएन भने। दाजुभाइ साइफ्नु क्या पुरै खम्म दाजुभाइ कति रिबा बनाइ बितौ हाँ।
पछाडिबाट खिच्ने रे भगन त, तिमी किन अगाडि गर्नु? ल ल ल
आउनु न, के भन्ने त?
छातीबाट पूजा गरिसक्यो, त्यहाँबाट हामी फर्किँदै गरेको अवस्था होइन। कोही चाहिँ यता यहाँ के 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 लिने रहेछ होइन, कोही चाहिँ यहाँ जाम जाम सर हिँडौँ हिँडौँ।
यहाँ मार्न हिँड्दै।
अब यहाँ यता यो साइड देखाऊ। हो यो यसरी देखाऊ, हो यसरी यसरी क्या, छोड् छोड छोड छोड, हो यसरी, अँ हो यसरी देखाऊ।
यसरी।
अब ल
ए दिदी, मेरो हात त बग्यो। म्रोगा आम्रोगा यताबाट ब्याग फोटो खिच्नु बरु भयो, बन्द गरिदिनु।
ए होइन फोटो खिच, उता गएर फोटो खिचौँ बरु। ल ल के के किन्यो किन म यहाँहरू?
No money खनखनी।
No honey, नो मनी अनि खनखनी।
हिजो नै मैले आउँथ्यो।
अरे सुन्दा साइजै छैन क्या। लु लु अब हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ।
सानो छ।
अब उता चाहिँ खाना बनिराखेको छ, लोकल कुखुरा प्लस खाना रेडी भयो कि भएन, भयो भने चाहिँ खाएर जाने भन्दैछ। ल साथीहरू यताबाट आउँदैछ सबैजना। ल आज चाहिँ अब बेसी साह्रो फर्किनुपर्छ, गर्मीले त्यतिकै त काली मान्छे काली पिली भयो। लु हामी चाहिँ अहिले चाहिँ छाप्दीबाट आएर चाहिँ पूजा गरिसक्यो। पूजा गरिसकेर खाना खान लगाएको होइन। लोकल मासु, लोकल कुखुरा र मासु खाना लाग्छु। आज सुलो यसो मोबाइल नानी लु।
ल है साथीहरू, हामी चाहिँ मानङकोट घुमेर र मन्दिर पनि गएर पूजा गरेर अब चाहिँ लमजुङतिर फर्किन लागेको साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा आशा छ आउँदो दिनहरूमा पनि मेरो भिडियोलाई यसरी नै माया गर्नुहुनेछ हजुरहरूले भन्ने आशा गर्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
पानी परेको रहेछ एकदमै चाहिँ। अनि घुम्नु पनि एकदम हजार
हस् त, नमस्ते, बाई बाई, छ्याजलो।
नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई साथीहरू। आज चाहिँ हामी चाहिँ मानङकोट घुम्न आएको छु। आज चाहिँ एकदमै धेरै पानी परेर वेदर कति राम्रो छैन, त्यही भएर खासै राम्रो देखेको छैन। भोलि बिहान चाहिँ आशा छ एकदमै राम्रो देखिन्छ होला, भ्यू राम्रो हेर्न पाउँछ होला भनेर सोचेको छु। हामी घेरुफाँटबाट चाहिँ हाम्रो ग्रुप 10जना चाहिँ हामी आज मानङकोटतिर घुम्न आएको। हाम्रो खाना खाने ठाउँ चाहिँ इधर छ र के बस्ने चाहिँ तल, बस्ने चाहिँ ऊ तल।